राष्ट्रिय वाणिज्य बैंक 2022 माघ 10 गते स्थापना भएर पूर्ण सरकारी स्वामित्वको बैंकको रूपमा अहिले पनि नेपालको 20वटा वाणिज्य बैंकहरूमध्ये अग्र स्थानमा सरकारी स्वामित्व ग्रहण गर्दै आफ्ना विभिन्न ब्याङ्किङ गतिविधिहरू सञ्चालन गरिरहेको अवस्था छ। यसै सन्दर्भमा हिजो माघ 10 गते राष्ट्रिय वाणिज्य बैंकले आफ्नो 60औँ वार्षिकोत्सव मनाउने सिलसिलामा हामीले यस शाखामा पनि सानो वार्षिकोत्सव कार्यक्रमको आयोजना गरेर मनायौँ। र राष्ट्रिय वाणिज्य बैंकले वर्तमान समयमा दिने सेवा सुविधाहरूका सम्बन्धमा भन्नुपर्दा हामीले हाम्रो हिसाबमा अत्यन्त गुणस्तरीय र सेवाग्राही मैत्री सेवाहरू प्रदान गरिरहेका छौँ। यद्यपि अब त्यो चाहिँ ग्राहक महानुभावहरूले मूल्याङ्कन गर्ने विषय भयो। तथापि हामी के भन्न सक्छौँ भने अन्य कमर्सियल ब्याङ्कहरू, अन्य बजारमा रहनुभएका ब्याङ्कहरूले दिने सेवाभन्दा हाम्रो सेवा पनि कम छ भन्ने चाहिँ हामीलाई लाग्दैन।
हजुर, अहिले जस्तै अब सोलुखुम्बुको हिसाबमा कुरा गर्दाखेरि जस्तै यहाँको शाखासँग नागरिकहरू कतिको, भनौँ न, कतिको चाहिँ उनीहरू सन्तुष्ट छन्? यहाँले सेवा कस्तो सन्तुष्टजनक प्रदान गर्नुभएको छ कि छैन, के छ, गुनासोहरू कतिको आउने गर्छन्?
एकदमै हामीले सल्लेरी शाखाबाट दिने सेवाहरू छिटो छरितो र गुणस्तरीय सेवा नै प्रदान गरिरहेका छौँ। त्यस्तो गुनासोहरू खासै अब हाम्रो लेभलबाट हामीले दिने सेवाहरूमा त्यस्तो गुनासोहरू सुन्नमा आएको छैन। हाम्रो कहिलेकाहीँ हाम्रो काबुभन्दा बाहिरको अवस्थामा जस्तै नेटवर्कको समस्याले गर्दाखेरि अब डिजिटल च्यानलहरू नचल्ने, त्यसमा अवरोध आउने, त्यो कारणले गर्दाखेरि यदाकदा गुनासोहरू सुनिने गरिएको छ। तथापि पनि हाम्रो लेभलबाट हामीले दिन सक्ने सेवामा चाहिँ हामीले सकेसम्म गुनासो नआउने किसिमले सेवा प्रदान गरिरहेका छौँ।
जस्तै हिजो वार्षिक उत्सवमा यहाँहरूले अब केही ग्राहकहरूलाई पनि सम्मान गर्नुभएको छ, यो चाहिँ के क्राइटेरियामा अथवा कसरी सम्मान गर्नुभयो यहाँहरूले?
धन्यवाद। हामीले वार्षिक उत्सव मनाउने सिलसिलामा एउटा ग्राहक सम्मानको कार्यक्रम पनि राखेका थियौँ र त्यो चाहिँ हाम्रो शाखामा मात्रै नभएर समग्र राष्ट्रिय वाणिज्य ब्याङ्कका सबै शाखाहरूमा त्यो कार्यक्रम सम्पन्न भएको छ। र हामीले मूलत निक्षेप र कर्जा दुईवटा विधाका उत्कृष्ट ग्राहकहरूलाई सम्मान गरेका छौँ। र कर्जामा, विशेषतः कर्जामा भन्नुपर्दाखेरि हाम्रो ब्याङ्कबाट कर्जा सुविधा लिएर त्यसलाई चाहिँ व्यवसायमा लगाएर त्यसबाट उद्यमशीलता अनि रोजगारीका सिर्जनाहरू अवसर गरेर कर्जाको पूर्ण सदुपयोगिता गर्नुहुने र ब्याङ्कसँग असल व्यावसायिक सम्बन्ध स्थापित गर्नुहुने कर्जाका ग्राहकहरूलाई सम्मान गरेका छौँ भने निक्षेपतर्फ खातामा मौद्यात रहने सँगै खाताको टर्नओभर र उहाँहरूले प्रयोग गरिराख्नु भएको डिजिटल च्यानलहरूको उपयोगिता र त्यसबाट भएको कारोबार समेतलाई विचार गरेर हामीले ग्राहक सम्मान गरेका हौँ।
हजुर, कतिजनालाई सम्मान गर्नुभयो सर?
हामीले कर्जातर्फ 2 जना र निक्षेपतर्फ 3 जना गरेर जम्मा 5 जना ग्राहकहरूलाई सम्मान गऱ्यौँ।
जस्तै एटिएमको विषयमा चाहिँ अलिकति नागरिकले गुनासो गरेको जस्तो सुनिन्छ, किन सर यो एटिएममा किन समस्या आयो?
एटिएममा अब यदाकदा चाहिँ विशेष गरी नेटवर्ककै कारणले गर्दाखेरि समस्या हुने गर्छ। हाम्रो नेटवर्कमा समस्या देखिने बित्तिकै एटिएम डाउन भइदिन्छ अनि र त्यसलाई रिस्टार्ट हुनको लागि, रिकभर हुनको लागि पनि केही समय लाग्ने हुनाले गर्दाखेरि त्यही समयमा आउनुभएको ग्राहकहरूले चाहिँ ठ्याक्कै त्यो सर्भिस लिन सक्नुहुन्न। त्यो एकदमै नितान्त जायज कुरा पनि हो। त्योभन्दा बाहेक एटिएममा अब क्यास नभएर, त्यस्तै जर्नल पेपरको इस्युहरूले गर्दाखेरि चाहिँ त्यस्तो खालको समस्या हामीले आउन दिएका छैनौँ।
हजुर, अहिले जुन यो पछिल्लो समयमा चाहिँ अब देशकै अर्थतन्त्र अलिकति अब फ्लक्चुएसन भनौँ न, त्यो छ, देशको यो अर्थतन्त्रमा सुधार आउला कि नआउला सर, के लाग्छ?
वास्तवमा तपाईँले एकदमै समसामयिक कुरा उठाउनुभयो।
अहिले अर्थतन्त्र एकदमै स्लो डाउन अवस्थामा रहेको छ। यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भने ब्याङ्कमा अहिले निक्षेप थुप्रिएको अवस्था छ भने कर्जाको माग अत्यन्त न्यून छ र जसले गर्दाखेरि व्यापार व्यवसायमा मन्दी अनि निजी क्षेत्र चाहिँ उत्साहित नभएको अवस्था छ, जसले गर्दाखेरि समग्र देशको अर्थतन्त्रमा नै अलिकति त्यसले नकारात्मक प्रभाव परिरहेको अवस्था छ र आर्थिक शिथिलता, अब भनौँ न, आर्थिक शिथिलताको अवस्था देखिएको छ।
यो सुधार होला कि नहोला सर?
सुधार त अब पक्कै होला, तर पनि केही समय अवश्य लाग्छ। जबसम्म ब्याङ्कहरूले स्वतः, के भन्छ, सहज ढङ्गबाट कर्जाहरू लगानी गर्न सक्दैनन्, निजी क्षेत्र चलायमान हुँदैन, बजार गतिशील हुँदैन, तबसम्म देशको अर्थतन्त्र सुध्रिन अलिकति समय लाग्छ जस्तो देखिएको छ। अहिले के छ भने राजस्व जुन सरकारको जुन राजस्व सङ्कलन भएको छ, त्यो राजस्वले चाहिँ चालु खर्च पनि धान्नलाई धौधौ परिरहेको अवस्था छ। सरकारी खाता आफैमा अहिले घाटामा गइरहेको छ, जसले गर्दाखेरि समग्र अर्थतन्त्रमा चाहिँ एकदमै चाप परिरहेको अवस्था छ।
अब के छ सर भावी योजना? राष्ट्रिय वाणिज्य बैंक सल्लेरी शाखा सोलुखुम्बुले अब जुन यहाँको सेवाग्राहीहरूलाई अलिकति प्रभावकारी सेवा दिनका लागि के छ यहाँको योजना, कसरी अगाडि बढ्ने योजना छ?
हुन त हामीले अहिले दिइरहेको सेवा पनि अलि सेवाग्राही नागरिक मैत्री छिटो छरितो सेवा नै छ। यद्यपि अहिले अब ब्याङ्किङ क्षेत्र अलिकति चुनौतीपूर्ण अवस्थाबाट अगाडि बढिरहेको कन्डिसन छ। तथापि पनि हामीले दिने सेवाहरू चाहिँ छिटो छरितो हुनुपर्छ, ग्राहक मैत्री हुनुपर्छ भन्ने हिसाबले नै हामीले पनि काम गरिरहेका छौँ र हाम्रो लेभलबाट हामीले हाम्रो तर्फबाट गर्ने सेवाहरूमा चाहिँ कुनै कन्जेसन गरेका छैनौँ र यसलाई अझै छिटो छरितो पार्नेतर्फ चाहिँ हामी लाग्नेछौँ। धन्यवाद हजुरलाई यो प्रश्नको लागि पुनः। वास्तवमा अहिले जति प्रविधिले सहजता बनाएको छ, त्यति नै त्यसका चुनौतीहरू पनि थपिँदै गएका छन्। विशेष गरी मोबाइल ब्याङ्किङ जस्ता डिजिटल च्यानलहरू जसलाई चाहिँ अब धेरैजनाले प्रयोग गर्नुहुन्छ, त्यसमा अलिकति पनि सतर्कता अपनाउनु भएन भने त्यसले चाहिँ ठुलो दुर्घटना समेत निम्त्याउन सक्छ। त्यसको लागि चाहिँ आम नागरिकहरूले, खातावालाहरूलाई मेरो चाहिँ के अनुरोध छ भने तपाईँहरूका एटिएम, मोबाइल ब्याङ्किङ जे जे चलाउनुहुन्छ तपाईँहरूले, तिनीहरूका पासवर्ड, पिनहरू गोप्य राख्नुहोस्। अहिले चाहिँ के कस्तो भइरहेको छ भने, जस्तै म ब्याङ्क, फलानु ब्याङ्कबाट, तपाईँको खाता भएको ब्याङ्कबाट कर्मचारी बोलेको, हजुरको चाहिँ मलाई पासवर्ड चाहिने भयो अथवा त्यो पिन चाहिने भयो अथवा अन्य गोप्य कुराहरू मलाई चाहिने भयो भनेर त्यसरी माग्ने परिपाटी पनि बढ्दै गएको पाइन्छ। त्यस्ता कुराहरूमा चाहिँ एकदमै सतर्क रहन पनि म अनुरोध गर्दछु, किनकि ब्याङ्कले त्यसरी कसैले कहिले पनि तपाईँहरूका गोप्य कुराहरू माग्दैन। त्यस्तै अन्य जस्तै तपाईँहरूलाई चिट्ठा परेको छ, लट्री परेको छ, यति पैसा चिट्ठा परेको छ, त्यसको लागि चाहिँ अब त्यसको केही अंश चाहिँ अहिले खातामा जम्मा गर्नुपर्ने भयो, अनि मात्रै अरू पैसा आउने भयो भन्ने हिसाबले पनि प्रलोभनमा पारेर त्यसरी पनि ग्राहकहरूलाई चाहिँ ठग्ने गिरोह पनि सक्रिय भइरहेको छ। त्यसैले त्यस्ता कुराहरूमा चाहिँ एकदमै सतर्क रहनुहुन, सचेत रहनुहुन म अनुरोध गर्दछु।